यस कार्यक्रमका प्रायोजक
Golden Premium Cookies, great taste naturally.
पढ्यो लेख्यो डिग्री गर्यो विदेश जानुपर्ने, गाउँमा बुढापाका मात्रै कसले विकास गर्ने? बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति तेरो भागमा त्यति। खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुछाचुँडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा बन्छन् साईको दादा, बन्छन् साईको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल। सबै शाखा सत्यानाश हुन्छ एक दिन जब, अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब, भो त अब।
आमा, हामी कता जाने, कहाँ बस्ने, के खाने? तपाईँ भएको एउटा जागिरबाट पनि निकालिदिनु भयो। बा पनि कहाँ जानुभयो जानुभयो। यस्तो हुन्छ भनेर मैले कल्पना पनि गरेको थिएन आमा।
के गर्नु त छोरी, अब आमा छोरी दुईजना छौँ, दुईजनाले केही न केही उपाय निकालौँला नि छोरी।
खै के उपाय गर्नु त आमा?
त्यहाँ गाउँमा समाजसेवी गुरुङ दाइ हुनुहुन्छ, उहाँ कहाँ जाउँ, केही सल्लाह दिनुहुन्छ कि?
हुन्छ जाउँ।
मेरो हुनेवाला उनीलाई चामल दिइहालेँ, अब कुन मुख लिएर घर जाने? आमाले त मार्छिन् त।
ए आमा, ऊ त्यो हाम्रो दाइ होइन भने?
हो त, यहाँ पो बसिरहेको।
ए दाइ,
अस्तिदेखि धान कुटाउन पठाएको, यहाँ पो बसिरहेको छ, बेचेर खाइस क्या हो?
बेचेको होइन आमा, धान कुटाएर बाटोमा आउँदै थिएँ, अनि हजुरको हुनेवाला बुहारीलाई भेटेँ, उनकोमा चामल पनि रहेनछ, उतै पो दिएर आएँ त।
हामीलाई भने खानालाई छैन, तँलाई चाहिँ अरूलाई बार्दै हिँड्नुपर्ने। यसले हानिदिन्छु अनि।
फुक्क, बाउ पनि गोबर, छोरो पनि गोबर।
हामीलाई स्कुलको घरबाट निकालिदियो, हामी कहाँ जाऊँ कहाँ जाऊँ भइरहेछ, तँ चाहिँ यस्तो।
हामी चाहिँ यहाँ गुरुङ दाईकोमा हिँडेको, तँ चाहिँ गएर त्यो चामल ल्याइहाल, छिटो गइहाल त।
हस् आमा।
गुरुङ दाई नमस्कार।
ओहो, ल नमस्ते।
समाजसेवी गुरुङ दाई भने उहाँ हो, नमस्ते गर्छु।
नमस्ते अङ्कल।
नमस्कार नमस्कार। होइन, यो पोको पुन्तरो बोकेर कता हिँड्न लाग्यो? टाढो नै सायद हो कि के हो?
कता हुनु नि गुरुङ दाई, अब हाम्रो पेट पाल्ने मेसो भनेकै त्यो स्कुलको पिउनको जागिर थियो। स्कुल बन्द भएपछि जागिरबाट नि निकालिहाल्यो। त्यसपछि कहाँ जाउँ कहाँ जाउँ भयो, हजुरसँग केही सल्लाह लिउँ कि भनेर आएको।
गाह्रो पो परेछ त। ल चिन्ता नलिऊ, खाना बस्नको लागि म बन्दोबस्त मिलाउँछु। छिमेकी भएर यति सहयोग पनि गरेन भने छिमेकीको के अर्थ रह्यो र? बरु जाउँ हिँड, ल आउनु।
जाउँ, त्यही त छोरी, जाउँ।
आउनु बोक, ल आउनु।
ओहो झिम्के।
ए गुरुङ दाइ नमस्ते।
ए नमस्ते नमस्ते। ल ल ल।
बस्नु बस्नु। अनि मितामा कताबाट नि आज यतातिर?
कुरा के हो भने नि झिम्के, म मितामाको चाहिँ अब स्कुलको पिउनको जागिर, अब त्यो अहिले कोरोना भाइरसले गर्दाखेरि स्कुल सबै बन्द गरिदियो, अब बस्ने ठाउँै छैन।
ए
त्यही भएर यसो तिम्रो घरमा चाहिँ अहिले दिनको लागि चाहिँ यसो खाना बस्ने व्यवस्था गरिदिनु पर्यो भनेर म त्यति भन्न आएको।
भइहाल्छ नि गुरुङ दाइ, अब गाउँघरमा अब छिमेकमा यही त हो नि, मर्दा पर्दा दुःखको बेलामा हेर्ने त हो नि।
हो नि त, छिमेकी भनेको यही हो। अब मेरो घरमा पनि बन्दैछ, त्यही कारणले हो। अब पछि बनेपछि म एउटा कोठा दिन्छु उहाँहरूलाई, त्यति जेलसम्म यहाँ राख, म यता पुरा भएपछि म मेरै घरमा राखौँला एउटा कोठा दिएर।
ए हुन्छ।
अहिले त्यति गरिदिनु पर्यो।
अच्छा मेरो अब घरमा अब यसो गाईबस्तु पनि छ, अब बाख्राहरू पनि छ, कुखुरा छ, यसो मलाई पनि सहायता हुने भइहाल्छ नि गुरुङ दाइ।
ल ल ल ल ल म गएँ अहिले।
हुन्छ ल, हुन्छ ल, हुन्छ ल, भित्रै जाउँ मितामा।
जाउँ ल, ल आऊ छोरी आऊ।
भोतवा।
आमा?
यो अर्काको घरमा कति दिन बसेर चल्ला है छोरी?
खै आमा, त्यही त।
के हो यसो मलाई सहायता होला भनेको त गफ गर्दै खाँदै बस्दै होइन हौ मितामा, तपाईँले नगरे छोरीलाई यसो भन्नु नि। अब त खालोस् नि भात।
आमा, अरू घरमा बसेर खान धेरै गाह्रो रहेछ है। जति काम गरे पनि काम गरेकै देख्दैन। हाम्रो बा पनि कहाँ जानुभयो जानुभयो, अनि हाम्रो घर जाने कहिले बनाउने आमा?
के गर्नु छोरी, तिम्रो बाबा नि कहाँ हो कहाँ हो, बाबा आएपछि सल्लाह गरेर बनाउला नि घर छोरी।
आमा, यहाँ त काम नगरिकन खान देला जस्तो छैन। जाउँ घाँस काट्न।
जाउँ छोरी जाउँ।
अलिक छिटो छिटो गर है, रात परिसक्यो।
जिगज्याग पाराले गरी त रहेको छु नि, यसले त मेरो दिमागै ह्याङ बनाइदिइसक्यो क्या।
हात चलाउनु पर्यो नि।
त्यही त, के अहिलेसम्म खुट्टा चलाएर देखिरहेको छस् त?
थुतुना नचला, थुतुना नचला धेरै।
धेरै नकर है।
ए गहुँ पो गोड्दै हुनुहुन्छ दिदी? नमस्कार।
ए नमस्कार, हुनेवाला ज्वाइँ पो आउनुभएको रहेछ त।
भेट्न भनेर घरमा गएको, घरमा कोही पो रहेनछ। यसो खोज्दै हिँडेको यता पो आउनुहुँदो रहेछ।
लौ अब बहिनी र ज्वाइँ बोलेको ठाउँमा म के बस्नु, लाजै मर्दो। म चाहिँ गएँ है कल्पे, छिट्टै आइज है काम सकाएर।
हस् दिदी। ए मेरो हजुर, यति काम सकेर म उतै आउँथेँ नि, हजुरलाई दुःख भयो है।
के को दुःख, मेरो सानोको लागि ज्यान हाजिर छ। मेरो सानो पो हो त। अँ साँच्चै एउटा कुरा भनौँ,
भन्नुहोस् न हजुर, हजुरको लागि त यो ज्यान मात्रै होइन क्या, घरबारै दिन तयार छु।
त्यो बिहान लगेको चामल फेरि मेरो घरमा लानु पर्यो अरे। त्यो चामल नलगेसम्म आमाले मलाई घरमा पस्नै दिनुहुन्न अरे।
त्यो चामल त मेरो दिदीले दिँदिन नि। तपाईँको आमाले तपाईँलाई घरभित्र पस्नु नदिए पनि, खाना नदिए पनि म दिन्छु नि त।
ए मेरो सानोले पो दिन्छौ मलाई खाना, भइहाल्छ नि।
ल अहिले चाहिँ तपाईँ घर जानुहोस्, भरे खाना खान चाहिँ हाम्रै घर आउनुहोस् ल। अहिले ढिलो भयो भने दिदीले मार्छ फेरि।
ए हस् भइहाल्छ नि, तर अहिले चाहिँ म घर जान्छु ल, बाई।
बाई।
घर जाने भनेर त हिँडिहालेँ, फेरि आमाहरूलाई स्कुलको जागिरबाट पनि निकालिसकेछ। बरु घरमा जानुभन्दा त मेरी उनीकोमै जान ठिक छ।
वाउ, कति सुन्दर गाउँ। घुमाउने मान्छे कोही नभए पनि एक्लै घुम्नुको मजै अर्कै छ। भेना भनौँ त कता हो, अरू बेला त साली साली पछि लाग्नुहुन्छ। होइन, त्यो कतै बिर्खे भन्ने केटो त होइन नि हौ। जे भए पनि यसलाई फकाएर आज गाउँ घुमाउन पाउनु पर्यो। बिर्खु, किन एक्लै बसेको यहाँ?
यो त्यो थुक्का मरेको स्यालको साली पो आएर छ, कस्तो तर्साइदेऊ।
त्यो कुरा छोडिदियो क्या, तिमीले म सोध्दैछु तिमी किन एक्लै बसेको यहाँ भनेर।
अब हाम्रो पानी यस्तो पर्न लाग्छ के, मेरो बेस्ट फ्रेन्ड एउटा चम्पा भन्ने छ होइन, उसले चाहिँ गाउँबारीमा भेटौँ भन्ने कुरा आएको थियो, अनि आउँछ भनेर कुरेर बसिरह।
सुन न बिर्खु, यो गाउँ कति सुन्दर रहेछ, मलाई यो गाउँको राम्रो राम्रो ठाउँमा घुमाइदेऊ न ल।
अब म चाहिँ धेरै व्यस्त छु के, म भ्याउँदिनँ, बिजी छु।
के काम छ र तिम्रो?
अब कथाल मासी के काम हुनु नि, अघि भन्छ त मैले मेरो प्रियतम चम्पालाई भेट्न आएको भनेर।
यति राम्रो मान्छेले त्यस्तो भन्न सुहाउँदैन क्या, बरु म पैसै दिन्छु, घुमाइदेऊ न ल।
ए कथाल मासी पैसो दिने, पैसो दिने कुरामा त त्यो क्या अरे पैसो आउने कुरो हो, त्यसमा चाहिँ किन ढिला हार्ने, बरु भेट्ने भनेको पछि भेटाउनु, पैसो चाहिँ चाहियो, घुमाउँछु। वाह वाह
अहिले यति लिइराख, बरु पछि पुगेन भने दिन्छु ल म।
पैसो। अनि गुरुङ दाईको साली अब घुम्ने त भन्यो, त्यो घुमाउँदाखेरि चाहिँ तपाईँको नाम त्यो गुरुङ दाईको साली भनेर बोलाउँदाखेरि त लामो हुन्छ, समय पनि धेरै जान्छ के, त्यही भएर त्यो छोटो नाम एउटा बोलाउने नाम छैन तपाईँको?
तिमीले सही भन्यौ, मेरो नाम करुणा हो।
हँ? कोरोना भाइरस यसले त मान्छे सखा पार्छ रे त। आमै आफ्नो ज्यानको सुरक्षा आफै गर्नुपर्छ, भाग बिर्खे भाग, ए पैसाबाट पनि लाग्छ रे त।
होइन कि होइन करुणा? ल के तालको मान्छे हो, फकटी भएको छ, मैले खालै जस्तो गरेर।
ए कहाँ जान लाग्यो भित्र? म यहाँ हुँदा हुँदै नसोधिकन।
त्यो कोरोना भाइरस गाउँमा छिरिसकेछ अनि लुक्न जान्ला नि।
ए कोरोना भाइरससँग लुक्न गएको त? अचम्मै खालको मान्छे रहेछ त। कोरोना त जहाँ पनि जान्छ। एउटा कुरा राम्रोसित सुन, कोरोना भाइरससँग जोगिनको लागि मास्क लाएर हिँड्नु पर्यो, भिडभाडमा जानु भएन, काम गरेर आएपछि राम्रोसित हात धुनु पर्यो, अनि पो जोगिन्छ त। बुझ्नु सुझ्नु छैन वाइया, जा घर।
कस्तो वाहियात खालको मान्छे रहेछ, जागर। कोरोना है, कोरोना आइसक्यो,
यस्तै खालको मान्छेले गर्दा समाज बिग्रिने।
आज पनि ज्याप, भोलि पनि ज्याप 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 हुँदै हान्नुपर्छ, rap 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 rap. ल के हो हजुर, जिगज्याग पारामा भरे बेलुका भात खाने गरी आउनु भनेको त यतिखेर टुप्लुक्क पो आउनु भएछ, घरै नपुगी आउनुभयो के हो?
म त आइहालेँ नि, तिम्रो यादले घरमा बस्नै मन लागेन अनि यतै आइहालेँ।
अब के गर्नु हजुर, ढिलो आयो भने दिदीले कराउँछ भनेर झन् घर चाँडै आएको, दिदी पनि घरमै रहेनछ, मलाई त बोर लागेर जिगज्याग पारामा ऱ्याप हानेर बसिरहेको नि।
Corona corona corona.
होइन कोरोना कोरोना भन्दा कता दौडेको त?
गाउँमा कोरोना छिरिसकेछ, अब त्यसबाट बच्नको लागि दौडे नि कोठाले मासी।
कहाँ हामी कोरोना भाइरसबाट भाग्नु, बरु हामी नयाँ आइडिया सोच्नुपर्छ। अनि हजुर जिगज्याग पारामा तपाईँ पनि आफ्ना आमा र बहिनीलाई सुनाउनु जानुहोस्, कोरोना भाइरसबाट बच्नुपर्छ क्या।
ए साँच्चै हो? त्यसो भए म दौडिहालेँ।
ए त्यस्तो पो, उसो भए मास्क किन्न दौड्यो।
किनिस मास्क, पुरै पसलेहरूले त मास्क लुकाएर कालो धन्दा गर्न सुरु गरिसके।
अनि कल्पना के आइडिया लाउने भन्दै थियो त?
अब बजारमा मेडिकलमा कहीँ पनि मास्क पाइँदैन, के चाहिँ गर्ने होला त? यसो केही नयाँ आइडिया आउँछ कि बिर्खे तँलाई सोच त।
आइडिया, मिस्टर बिर्खुज आइडिया आयो आयो।
आयो उठ, जिगज्याग पाराले अब यो लाउनुपर्छ कि तैँले।
बितेको छ नि।
This is Mister Birkhu's idea. यति भइसकेपछि त्यो कोरोना लाग्नु त के, त्यसले गन्ध पनि पाउँदैन। कस्तो लाग्यो हौ आइडिया?
जिगज्याग पारामा मास्क भनेको त यस्तो पो हुनुपर्छ त। ल बिर्खे, तँलाई बधाई छ है, दामी मास्क बनाइस् क्या तैँले चाहिँ।
तँलाई पनि बधाई नि, यो के अरे यो पेटमा कोरोना भाइरस नलागोस् भनेर यस्तो बनाएकोमा धेरै धेरै बधाई।
त्यो पेटमा कोरोना भाइरस छिर्छ कि भनेर त मैले यस्तो लुगा बनाएको त।
अब लागौँ हाम्रो मिसनमा।
लागौँ, तर मैले चस्मा पनि ल्याएको थिएँ, चस्मा कहाँ छ?
यता जस्तो छ।
यति गरेपछि कहाँबाट छिर्दो रहेछ कोरोना भाइरस?
लु अब चाहिँ हाम्रो मिसनमा होइन?
अब हाम्रो मिसनमा लागौँ। ल बोक बोक बोक,
एउटा मलाई दिनु न।
ल
लु अब जाउँ। यो हँसिया चाहिँ यतै राख्नु है।
ए त फ्याँक्दै के काम अब हँसियाको।
लु जाउँ जाउँ।
ल छिटो छिटो घाँस काटौँ है छोरी।
ए ल आमा ल, पुग्न लागिसक्यो अब घाँसको बारी पनि।
ए आमा, आमा।
होइन, यो फेरि किन कराउँदै आउँछ?
होइन के भयो के फेरि, किन आत्तिँदै दौडेर आएको त?
किन हुनु नि, उहाँ गाउँमा कोरोना भाइरस छिरिसक्यो अरे। तपाईँहरूले उता कति ठाउँ खोजे, यता पो हुनुहुँदो रहेछ। अब सावधानी अपनाउनु परेन?
ए हो र, लो मार्यो।
ए आमा पर्ख, आमा। पर्खिँदैन हो आमा, कति भाग्नु
छिटो आऊ छिटो।
होइन हौ मितामा, किन दौडिनु भएको यसरी?
तपाईँलाई थाहा छैन गाउँमा कोरोना भाइरस छिरिसक्यो, ज्यान त बचाउनु पर्यो नि। ल म त भागेँ।
पर्खिनु न आमा।
हौ लु तङबा सङबा त पछि खाउला नि हौ, ज्यान बाँच्यो भने। हौ लु अहिले त ज्यानको माया छ नि हौ। अच्चाले आम्मै, होइन हौ लु नाति पो बिमारी छ त हौ। हौ लु जे जस्तो भए पनि आफ्नो रगत हो नि हौ, माया त लाग्छ नि, त्यसलाई पनि उठाउनु पर्यो नि हौ। राम राम राम, होइन हौ नाति लु। हौ लु गाउँमा कोरोना भाइरस छिरिसक्यो रे त हौ। लु सबै गाउँले भागिसक्यो, लु हामी पनि भागौँ हौ, लु उठाउ हौ, यहाँ जिन्दगीको सवाल छ हौ, लु आइज हौ। बा होइन यो के पो गरी हिँड्छ हौ, लु छिटो उठ्न हौ। हौ लु सबै भागेर गइसक्यो नि, हौ लु आइज हौ, म त हिँडेँ।
ल बिर्खे, जिगज्याग पारामा आज नयाँ मास्क बनाइयो होइन?
बनाइयो,
अब बेच्नुपर्छ है।
पैसा मालामाल बोले त सुन्नु भइरहेछ नि।
मालामाल आउँछ। ए सुनिरहेको छु मजाले।
ए
ए मिता मिता, कता दौडेको यसरी, कता दौडेको?
कता हुनु नि, कोरोना आएर उहाँ मास्क किन्नु जानला।
ए लु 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 यहाँ बसौँ, बसेर सल्लाह गर्नुपर्छ लु।
बास बास, ए मेरो प्यारी पनि आएछ नि।
बसेर गर्नुपर्छ लु।
बास बास।
ल भन के मास्क बेच्नु भएको, यो भड्या बोक्रो जस्तो?
ल मितामा, जिगज्याग पाराले हामीले नयाँ मास्क बनाएको छौँ। यो मास्क चाहिँ तपाईँले किन्नु पर्यो। अब मेडिकलमा किन्नु जानुहुन्छ भने कहीँ पाइँदैन, सबै मास्क सर्टेज छ। त्यसैले यो मास्क किन्नुहोस् त।
ए अनि कति नि यसलाई?
त्यसलाई 100 रुपियाँ।
अब अरूलाई भए 100 रुपियाँ हो, अब हुने सासु पर्नुभयो, 100 रुपियाँ दिनु पर्दैन, 20 रुपियाँ मात्र दिए पुग्छ।
ए त्यसरी हुँदैन बाबै, हुँदैन। त्यो हुनेवाला सासु आमालाई भनेर त्यो सस्तोमा दिन लागेको होला। पैसाको व्यापार भनेको चाहिँ आफन्तहरूसँग त्यस्तो बनाउनु हुँदैन क्या। त्यो सस्तो सस्तोमा बेच्यो भने जोगी भयो नि त 100 रुपियाँ।
अब के गर्नु त, कोरोना लाएर मर्नु भन्दा यही भगटिया भए नि लाउनु पर्यो। अब के गर्नु?
हो बुवामा।
यस्तो मास्कले पनि अनि कोरोना भाइरस छेक्छ त नि?
किन नछेक्नु, यति बाक्लो छ छेक्दैन त। ल
छेक्छ छेक्छ प्रियतम।
होइन, के हुँदैछ यहाँ?
के हुनु नि,
लु राम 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 राम, लु आयो हे आयो।
कता दौडेको, बस्नुहोस् यहाँ।
हौ लु, गाउँभरि कोरोना भाइरस आयो भने त्यत्रो हल्ला छ त हौ।
ल ल हेर हेर, यस्तो अपाङ्ग नाति नि कोरोनाको डरले भागेर आएछ। ल
त्यही त भने। ल मिजु, जिगज्याग पाराले हामीले नयाँ स्टाइलको मास्क बनाएको छौँ, त्यो कोरोना भाइरसबाट बच्नको लागि भनेर। तपाईँले चाहिँ यो मास्क किन्नु पर्यो। ल
हौ नानी, यसले चाहिँ बरु छेक्छ कि छेक्दैन हौ कोरोना भाइरसलाई?
ए किन नछेक्नु, यति बाक्लो छ अनि छेक्दैन? कहाँ मक्ख परेको, पैसा ल्याउनु न पैसा।
होइन मरेको स्यालहरू, के हुँदैछ यहाँ? के देख्दैछु मैले?
के हुनु नि, गाउँमा कसलाई आयो कोरोना भाइरस लाग्यो रे। अब त्यसको सङ्क्रमणबाट बच्नको लागि भनेर यिनीहरूले मास्क बनाएर रहेछ यिनीहरूले, त्यही भएर हामी पनि यहीँ आएको नि।
होइन, कसले फिजायो यस्तो हल्ला?
अरे हौ मिज्यू, मितामाले लु कोरोना भाइरस आयो हौ भनेर दौडिनु भयो, म पनि दौडेर आएको नि हौ।
अनि तपाईँले चाहिँ कसले भनेको त?
मलाई त छोराले भने नि। अनि तँलाई चाहिँ कसले भने नि?
अब कसले भन्नु, मलाई चाहिँ मेरी उनीले भने नि।
अनि तँलाई चाहिँ कसले भने नि?
अरू कसले भन्नु नि, जिगज्याग पारामा यो बिर्खेले भनेको।
होइन बिर्खे।
हजुर।
तैँले यस्तो हुने नहुने चाहिँ हल्ला फिजाउनु हुन्छ?
मेरै आँखाले देखेको त्यो कति ठुलो थियो कोरोना। अनि
ल कसलाई लागेको छ भन्छ लु?
कसलाई लागेको? अब यति ठुलो, अब कोरोना आयो, कोरोना, के यो कोरोना?
हेर्न यो पागल अझै यहाँ हल्ला गर्दै रहेछ।
अघि बिहान तपाईँको नाम के हो रे? मेरो नाम करुणा भनेको, कोरोना कोरोना भन्दै उहाँ हल्ला गर्दै भागिरहेको थियो।
ए होइन पो रहेछ।
हेर हेर यस्ता पागलहरू। होइन है बिर्खे, तैँले यस्तो नचाहिँदो कुरो बोल्नुहुन्छ? तैँले गर्ने खोज्छु के?
हेर त बिर्खे, तैँले यसरी हल्ला फिजाउनाले कतिलाई मानसिक यातना भयो। हुन त हामी पनि उस्तै नि, यस्तो कुरामा पछि लाग्ने।
होइन यो बिर्खे त भयो भयो, यो कल्पना चाहिँ के भएको हो?
यो कल्पना के भएको
भयो त अब